नमस्कार, म चन्द्र भण्डारी। प्रतिभाको खोजी गर्दै गर्दै आज हामी एउटा गाउँमा प्रवेश गरेका छौँ। कार्यक्रम खोजी प्रतिभाको लिएर। गाउँमा प्रतिभाहरू बग्रेल्ती छन्। यो मुलुकको सभ्यता, यो मुलुकको संस्कृति, यो मुलुकको सांस्कृतिक चेतना गाउँले जन्माएको छ। विराट स्वरूपका मानिसहरू धर्म, अध्यात्म, संस्कृति, भाषा, साहित्य, कला र हाम्रा जीवनका अनेक आयामहरू गाउँले जन्माएको छ। गाउँमा माया छ, गाउँमा प्रेम छ, गाउँमा सद्भावना छ, गाउँमा जीवनको खोजी छ, गाउँमा एउटा गाउँले आदर्श छ। त्यसैले यो मुलुक परम्परागत रूपमा चलेर आएको छ। गाउँको सभ्यताको कारणबाट नै गाउँहरू आज सुरक्षित छन्। हामी त्यही भएर गाउँ प्रवेश गर्ने गर्छौँ। गाउँमा रहेका प्रतिभाहरूको कसैले खोजी गर्दैन। गाउँमा बस्ने मानिसहरूको पहुँच राजधानीमा छैन, देश विदेशमा छैन। श्रमका निमित्त देश विदेशमा जालान् अनेक अनुनय विनय गरेर थुप्रै पैसा तिरेर, तर प्रतिभाहरूको खोजी न राज्यले गर्छ, न राज्यका निकायहरूले गर्छन्, न कुनै जिम्मेवार सङ्घ संस्थाहरूले गर्छन्। हामी यो एउटा अभियानमा छौँ कि छोपिएकाहरू, छोपाइमा परेकाहरू, विभेदको पर्खालले छेलिएकाहरू, विभेदको पर्खालले ढालिएकाहरूका बीचमा हामी आउने गर्छौँ र भाषाका कुरा, साहित्यका कुरा, संस्कृतिका कुरा, गीत सङ्गीतका कुरा, साधनाका कुरा, कृषि जीवनका कुरा, सिपका कुरा, कौशलताका कुराहरूलाई हामी छायाङ्कन गर्छौँ र हजारौँ लाखौँ जन जनमा देश अन्तर्देशमा प्रवाह गर्ने गर्छौँ। आज यही सिलसिलामा हामी साबिक शान्तिनगर गाविस वडा नम्बर 1, वर्तमानको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 4 देवी बस्तीमा छौँ। यो बर्ने चिया कमान पनि हो। वरिपरि चिया छ, हरियो चिया छ। यो चियाकै माध्यमबाट मानिसहरूले जीविकोपार्जन गरेका छन्, तर मालिकहरू मोटाएका छन्, तर चियाका श्रमिकहरू दुब्लाउँदै गएका छन्। श्रमिकहरूको पीडा छ, श्रमिकहरूसँग आर्तनाद छ, श्रमिकहरूसँग छटपटी छ, श्रमिकहरूसँग वेदना छ। उनीहरू चिया बगानमा काम गर्छन्, तर उनीहरू चिया जस्तै मौला र हरियो हुन सकेका छैनन्। उनीहरू रातो दिनको विषको पोखरीमा डुबेर, विषमा छचल्केर दिन प्रतिदिन पहेँला भएर गएका छन्। क्यान्सर, किडनी जस्ता रोगबाट ग्रसित छन्, पाठेघर झरेको छ, आँखा बन्द भइसकेका छन्, रुग्ण छन्, गरिबी छ, ज्यादती छ, अन्याय छ, अत्याचार छ। जहाँ जहाँ चिया बगान छ त्यो श्रममा डुबेकाहरूको जीवन कहिले पनि उन्नत छैन। हो, हामी त्यस्तो गाउँमा लुकेका प्रतिभाहरूको खोजी गर्दै गर्दै आउँदा आज यस ठाउँमा रहनुहुने, स्थायी बसोबास गर्नुहुने चन्द्रकान्त कोइरालाका घरमा छौँ। चन्द्रकान्त र बिन्दा कोइरालाका गर्भबाट जन्मिएकी एउटी गुराँसको फुल जस्ती, एउटै उज्यालो भविष्य भएकी, स्नातक अध्ययन गर्दै गरेकी मेची बहुमुखी क्याम्पसमा तारा कोइरालाको घर निवासमा हामी आएका छौँ। आज हामी तारा कोइरालासँग केही छोटो संक्षिप्त संवाद गर्नेछौँ। तारा कोइरालाका मिठा मिठा सुमधुर हामी गीत सुन्नेछौँ, छोटो संक्षिप्त कुराकानी गर्नेछौँ र गाउँमा रहनुभएका आफन्तहरू, दिदीबहिनीहरू, दाजुभाइहरूसँग बसेर पनि हामी थोरै भलाकुसारी गर्न सक्छौँ, समयले साथ दियो भने। अब हामी लाग्छौँ कुराकानीतिर। ताराजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
ल, धन्यवाद छ। ल, बस्नुहोस् बस्नुहोस्। सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँको जन्म कहिले?
मेरो 2059 साल वैशाख 9 गते।
2059 साल वैशाख 9 गते होइन?
वैशाख 9 गते।
अहिले 21 वर्षमा हिँड्दै हुनुहुन्छ। जब जब हरिया पाउलाहरू पल्लवित हुन थाल्छन्, जब जब रुखहरूमा पातहरू पलाउन थाल्छ, रुखमा बैंस भरिन थाल्छ, वसन्त आउन थाल्छ, होइन? कोइलीको कुहुको आवाजसँगै तपाईँ जन्मिनु भएको। तपाईँको जन्मघर यही हो?
हजुर।
यही घरमा तपाईँ जन्मिनु भयो।
हजुर।
तपाईँको आर्थिक अवस्था कस्तो?
न्यून छ।
न्यून छ। आर्थिक अवस्था न्यून छ। आर्थिक अवस्था न्यून भए पनि देशलाई माया गर्नुहुन्छ?
हस्।
कसरी गर्नुहुन्छ?
हजुर।
देशलाई कसरी माया गर्नुहुन्छ?
जे होस् ममा देशभक्ति भन्ने कुरा छ र
गाउँलाई कसरी सम्झिनुहुन्छ? गाउँ के हो?
गाउँ भनेको स्वर्ग नै हो मेरो लागि चाहिँ।
गाउँ भनेको स्वर्ग। वरिपरि चिया बगान छ, होइन? हरियाली छ, कृषि जीवन छ। तपाईँ घाँस पनि काट्नुहुन्छ, श्रम गर्नुहुन्छ, श्रमप्रति आस्था र विश्वास छ, परिवारका सबै सदस्यहरू श्रम गर्नुहुन्छ र तपाईँलाई गीत गाउने रुचि पनि छ।
हजुर। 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 हजुर।
गीत गाउन कहिलेदेखि थाल्नुभयो?
गीत मैले सानैदेखि गाउन थालेँ।
सानैदेखि गाउन थाल्नुभयो। हामी आज तारा कोइरालासँग छौँ। उहाँले मिठा मिठा सुललित गीत प्रस्तुत गर्नुहुनेछ। गिटारमा साथ दिनुभएको छ यहाँका लोकप्रिय पुराना स्थापित कलाकार बुद्धलाया मगरले।
त्यसै गरी साथ दिनुभएको छ मादलमा राजेन्द्र विश्वकर्माले। र आज हामी एउटा सुन्दर पक्षलाई स्थापित गर्नेछौँ। यो गाउँमा रहेको सुन्दरतालाई आज हामी संसारभरि फैलाउने कोसिस गर्नेछौँ। आफ्नो मुग्ध कण्ठले नेपाली मन र भावना मिश्रित गीत सङ्गीत गाइदिएर आज हाम्रा लाखौँ लाख दर्शक र श्रोतालाई मन्त्रमुग्ध बनाइदिनु होला है त। बुद्धजी, तपाईँ तयार हुनुहुन्छ नि?
हजुर, म तयार छु।
राजेन्द्रजी, तपाईँ मादल बजाउन तयार हुनुहुन्छ? यता छ्याङछ्याङी पार्टी पनि तयार छ, तयार छ।
तयार छ।
ल एकचोटि सबैले गजबले ताली बजाइदिनु होला, मजाले ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद छ। अब तारा बहिनीको मुखरबाट एउटा मिठो गीत, कुन गीत गाउनुहुन्छ?
हेर न हेर कान्छा, हेर न हेर कान्छा,
हेर न हेर कान्छा, पुरानो गीत हो, हामी बाल्यकालमा हुँदा पनि गाएको गीत हो। यो नेपालीपन हो, नेपाली मन हो। यो गीतमा नेपाली आस्था छ र नेपाली विश्वास छ, नेपाली रङ र नेपालीपन छ। ल सुरु गरौँ।
कुन सुरु गरौँ त्यहाँबाट।
हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। हेर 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 न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न।
हेर न हेर कान्छा,
हुन्छ लौ हुन्छ कान्छी त्यो फुल म टिपी ल्याउला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न। सुम्पी हृदय तिमीलाई हृदय मेरो नतोड, जीवनको बाटो छ लामो एकल बिचमा नछोड।
जीवनको बाटो छ लामो, एकलै बिचमा नछोड,
आकाश र धरती साक्षी छन् हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो।
मात्र होइन
हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। जोबन हाम्रो एक बाजी फुलेको सम्झ मायामा, हृदयको माया मेरो एक बाजी सुम्पेको सम्झना, सुम्पेको तिम्रो त्यो मन भुलाउने छैन आजन्म, सम्झना राख्ने छु सधैँ बाँधेको बाचा मायामा। हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न।
तेरो गाँसिदेऊ न,
हुन्छ लौ हुन्छ कान्छी त्यो फुल म टिपी ल्याउला, फुलेको फुल चाहिँ तर एकपल्ट हाँसिदेऊ न।
हुन्छ ला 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 ल मजाले ताली बजाइदिनुहोस्। कस्तो लाग्यो उहाँले गाएको गीत? अलि मजाले बोल्नु। तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो? किन राम्रो लाग्यो?
किन पुरानो गीत छ, एकदम अगाडिको मौलिकता बोकेको कस्तो राम्रो गीत छ, त्यही भएर सुन्न पाउँदा एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
आफ्नो पालाको गीत छ, राम्रो लाग्यो। अब बहिनीको स्वर कस्तो?
राम्रो छ बहिनीको स्वर, म पहिल्यैदेखि पनि सुनिरहन्थेँ, मेरो घर यही तल्लो हो, यहाँ घरमा गुनगुनाइरहन्थेँ। एउटा चान्स पाएदेखि केही हुन्थ्यो कि जस्तो लाग्थ्यो मनमा, पाएदेखि हुन्थ्यो कि भन्ने लाग्थ्यो।
उनले मौका पाएदेखि केही हुन्थ्यो कि भन्ने यो सम्भावनाको खोजी पनि हो नि त, होइन? केही पाए हुन्थ्यो कि भन्ने।
तर
यस्ता सुललित स्वर भएका साना साना बाल प्रतिभाहरू गाउँमै फुलेका हुन्छन्, गुराँस फुले जसरी। त्यसैले यस्ता प्रतिभाहरूलाई कसले खोज्ने, यिनलाई टुङ्गामा कसले पुर्याइदिने, उनको भावना, उनको विचार, उनको मन, उनको जोस, उनको उमङ्गलाई मुलुकको स्वास्थ्यसँग गाँच्ने हो भने यो देश कति बलियो हुन्छ होला। तर खुम्चेर बस्नुपर्ने बाध्यता छ हामीसँग। हामीसँग गाउँपालिका छ, हामीसँग वडा प्रतिनिधिहरू छन्, हामीसँग वडा कार्यालयहरू छन्, हामीसँग प्रदेश सरकार छ, हामीसँग सङ्घीय सरकार छ। तर गीतको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, भाषाको क्षेत्रमा, साहित्यको क्षेत्रमा, कला र संस्कृतिको क्षेत्रमा यसलाई विकास भन्ने कुराहरू हाम्रा जनप्रतिनिधिहरूले, हाम्रा विभिन्न जिम्मेवार निकायहरूले कहिले पनि बुझेनन्। केवल बालुवा नै विकास हो, हिउँ पाइप भनेकै विकास हो, पुल मात्रै विकास हो, पिच सडक विकास हो, जङ्गल काट्नु विकास हो, राम्रा राम्रा आलिसान अट्टालिका भवन बनाउनु विकास हो, कन्क्रिटको सहरमा बस्ने सपना नै विकास हो भन्ने देखेर आज हामी त्यतातिर लालायित भएका छौँ। तर यो मुलुकको भाग्य र भविष्य भनेको यस्तै तारा कोइरालाहरूले नै गाउँलाई छपक्क ढाकेका छन्। सांस्कृतिक रूपबाट, चेतनाको रूपबाट शक्ति सञ्चय गरेर, जीवन खोजेर, आधा पेट खाएर भाषा, साहित्य, कला र संस्कृतिको उत्थान, विकास र वैभव निर्माण गर्नका लागि न्यौछावर भएका यस्ता कलिला कलिला भाइ बहिनीहरूलाई उत्साह दिनकै निमित्त भनेर हामी एउटा अभियानका साथ आएका छौँ। बुद्धजी, मैले राखेको कुरामा केही टिप्पणी छ?
हजुर, एकदम राम्रो कुरा गर्नुभयो सरले। हामीलाई हजुरले बोलेको सबै कुरा एकदम यहाँ हामीले बुझेकै कुरा हो, सबैले यस्तै छ। यहाँ हजुरले बोलेको कुरा एकदम 100% ठिक हो।
ठिक लाग्छ। बहिनीको प्रतिभालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
बहिनीको प्रतिभा भनेको हामीले देउसी भैलो खेल्दाखेरि उहिलेदेखि हामी बहिनीलाई हिँडाइराखेको, बहिनीको स्वर एकदम राम्रो छ। त्यही भनेर हामी माथिदेखि यहाँ माथि बर्नेको एकता युवा क्लब, बर्नेली युवा क्लब हुँदाखेरि हामी बहिनीलाई लिएर जान्थ्यौँ। बहिनीको स्वर राम्रो छ अरे त्यहाँ कामीटारमा एउटा बहिनीको भनेर हामी लिएर जान्थ्यौँ। ल उहाँले राम्रो गीत पनि गाउनुहुन्थ्यो। हामीले राति ल्याएर पुर्याएको छौँ, लगेका छौँ। अनि अझै पनि कार्यक्रम हुँदा बहिनीलाई हामी सम्झिन्छौँ। अनि आजभन्दा अगाडि पनि यस्तै मेरो इन्टरभ्यू भयो, गोपाल दाजुको इन्टरभ्यू भयो, विभिन्न संस्थाको इन्टरभ्यू भयो। मैले त्यस पछाडि मैले तारालाई पनि सम्झेँ, ताराको पनि स्वर राम्रो छ भनेर दाजुलाई, आदरणीय दाजुलाई मैले कल गरेँ। अनि यहाँसम्म आइपुगेको छौँ। अहिले एकदमै खुसी लागेको छ।
खुसी लाग्छ, खुसी लाग्छ। तपाईँको स्वरमा, तपाईँको गायकीमा दम छ होइन? अलिअलि हिचकिचाहट हुन्छ, नहिचकिचाइकन गाउनुपर्छ। हाम्रा पुराना स्रष्टाले सिर्जना गरेका गीतहरू तपाईँले रोज्नुभयो, अहिलेको ढ्याङ ढुङ ढ्यास ठिसतिर जानु भएन नि, किन होला?
मलाई पुरानै गाना मनपर्छ, किनभने मलाई अहिलेको अब हाम्रो मौलिकपनाको नाममा हराउँदै गएको छ, पुरानो भाकाहरू, पुरानो संस्कृतिहरू हराउँदै गएको छ र विदेशी संस्कृति भित्रिँदैछ।
संस्कृति।
मलाई चाहिँ आफ्नो देशको माया लाग्छ, आफ्नो भाषा संस्कृति हामीले जोगाउनुपर्छ भन्ने एउटा मनमा अभियान लिएर हिँड्न मन लाग्छ।
अभियान लिएर हिँड्न मन लाग्छ। तपाईँ यो हाम्रो अभियानमा हुनुहुन्छ, अब तपाईँ जोडिनु भएको छ। यो अभियान लिएर हामी देश दौडा गर्छौँ, गाउँमा जान्छौँ, छोपिएका वा छोपाइमा परेका, विभेदमा परेका अनेक जाति अनेक भाषीका आफ्ना भाषा छन्, संस्कृति छन्, उनीहरूको मौलिकता छ, पहिचान छ, चिनारी छ। त्यसलाई गुप्त राख्नु हुँदैन, त्यसलाई दमन गर्नु हुँदैन, त्यसलाई माथि उकास्नका निमित्त तपाईँ हाम्रा भावनाहरू सलबलाएर जाउँ। तपाईँलाई धेरै धेरै शुभकामना छ। अर्को एउटा गीत प्रस्तुत गरौँ। कुन गीत गाउनुहुन्छ अब?
अरुणा लामाज्यूकै एकान्छा मलाई सुनको तारा खसाइदेऊ न।
एकान्छा मलाई सुनको तारा खसाइदेऊ न।
एकान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन
जुन पनि झारिदेऊला। एकान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा
मात्र होइन जुन पनि झारिदेऊला।
कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउला। लौडी जाउँ कहाँ बादल ल्याउन, बादललाई घाँसेर आँचल बनाइदेऊ न। लौडी जाउँ कहाँ बादल ल्याउन, बादललाई घाँसेर आँचल बनाइदेऊ न। लौ हुन्छ बादलको आँचल बनाइदिउला, छेउछेउमा ताराको झलप लगाइदिउला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउला।
धेरै धेरै धन्यवाद छ। यो गीत कसले गाउनुभएको थियो रेकर्डमा? अरुणा लामा है, अरुणा लामाहरूले गाउनुभयो। अरुणा लामाको जन्मस्थल थाहा छ? दार्जिलिङ।
दार्जिलिङ।
दार्जिलिङमा जन्मिनुभयो, सिमाना पारी जन्मिनुभयो, तर सिमाना पारी बसेर पनि भाषा साहित्यका निमित्त जीवन समर्पण गरेका छन्। आफ्नो भाषालाई स्थापित गर्नका निमित्त दर्जनौँ मानिसहरूले ज्यान हत्केलामा राखेर युद्ध गरेका छन् र शहादत पनि प्राप्त गरेका छन् भारतमा। आज भारतको 8औं अनुसूचीमा संविधानमा संवैधानिक भयो हाम्रो भाषा, हाम्रा गीतहरू, हाम्रा गीतका निधिहरू, हाम्रा गीतका मूल्यहरू, हाम्रा सिर्जनाहरू त्यहाँ स्थापित भएका छन्। भाषा साहित्यको पक्ष पोषण गर्दै भारतमा लामबन्दी भएका लाखौँ लाख नेपालीहरूले जुन गौरव स्थापना गरेका छन् त्यसको अद्वितीय एउटा शिरफुल, भिरफुल, भिर मौरी जस्ता कलाकारहरू भनेका अरुणा लामाहरू हुन्, गोपाल योन्जनहरू हुन्। हाम्रो राष्ट्रगानका गायकको नाम के हो? सङ्गीतकारको नाम के हो? अमर गुरुङहरू हुन्।
अमर गुरुङ।
अमर गुरुङका कुरा गरौँ, चाहे शान्ति ठटालका कुरा गरौँ, चाहे गोपाल योन्जनका कुरा गरौँ, चाहे अरुणा दिदीहरूका कुराकानी गरौँ, चाहे मणिकमल छेत्रीहरूका कुरा गरौँ, हजारौँ हजार कलाकार, स्रष्टा र सर्जकहरूले भारतमा बसेर नेपाली भाषा साहित्यको निमित्त जीवन समर्पण गरेका छन्। तिनका सिर्जनाहरू अहिलेको पुस्ताले गाइरहेको छ। तर हाम्रो एउटा आपत्ति छ, हाम्रा खास गरिकन धार्मिक क्षेत्रका अगुवाहरूलाई, हाम्रा मठाधीशहरूलाई, जसले यिनै लयमा धर्मका शब्दहरू राखेर प्यारोडी भजन गाएर दूषित बनाएर अपराध कर्म हात हालेका छन्। यो कर्मलाई बन्द गरियोस्। यस्ता गीतहरू ती स्रष्टाले बनाए, ती सर्जकले बनाए, ती द्रष्टाहरूले देखे, तर आज प्यारोडीमा यी गीतहरूको धुलिसान बनाइएको छ, यी गीतहरूलाई भुत्ल्याइएको छ, यी गीतहरूलाई चुटिएको छ, यी गीतहरूको रगत पक्ष बनाइएको छ। त्यसैले गाउँमा हाम्रा दिदीबहिनीहरूले पनि खास गरिकन कीर्तन मण्डलीहरू मार्फत प्यारोडी भजनहरू यस्ता गीतका लयमा नबजाइदिनु होला, हामी बिन्ती गर्छौँ। हाम्रो अभियानको यो एउटा शर्त पनि हो। यो गीतलाई मर्न दिनु हुँदैन। अर्काको सिर्जनालाई चोरेर धर्ममा लिएर आयो भने त्यो धर्म होइन, त्यो अपराध कुण्ड हो। त्यसले गर्दा धर्मका आफ्नै भजनहरू छन्, सांस्कृतिक कुराहरू छन्। भजन भनेको शास्त्रीय हुन्छ, शास्त्रीय मूल्य हुन्छ। तपाईँ जतिको कलाकारले गाउँमा प्यारोडी कुरालाई निषेध गर्नुहोला। यो सुन्दरता किनेर पाइँदैन। यी स्रष्टाहरूले जे देखे, जे बोले, जे लेखेर छोडेर गए ती हाम्रा सम्पत्ति हुन्। हामीले गौरव गर्नुपर्छ। ल अर्को गीत प्रस्तुत गरौँ।
साउने खोला। साउने खोला उर्लेर आउँदा माछा मार्नु दुवार वनमा म गीत गाउँछु लैभरि भएकैमा, साउने खोला उर्लेर आउँदा माछा मार्नु धुवाली छेकेर, माछा मार्नु धुवाली छेकेर।
अलि जोडले ताली।
सिमपानीमा बतास चल्यो घाम पानी लागेको, सिमपानीमा बतास चल्यो घाम पानी लागेको, मायालुलाई इसाराले अझै हो डाकेको, मायालुलाई इसाराले अझै हो डाकेको, साउने खोला उर्लेर आउँदा माछा मार्नु धुवाली छेकेर, माछा मार्नु धुवाली छेकेर। हिमालको डाँफे चरी मैदानको मैना, हिमालको डाँफे चरी मैदानको मैना, यो गीत सम्झनेलाई बिर्सनेलाई होइन, यो गीत सम्झनेलाई बिर्सनेलाई होइन, साउने खोला उर्लेर आउँदा माछा मार्नु धुवाली छेकेर, माछा मार्नु धुवाली छेकेर। तर्किन जाऊ बैसालु जोबन म त आएँ तिमीलाई देखेर, म त आएँ तिमीलाई देखेर, म त आएँ तिमीलाई देखेर।
धेरै धेरै धन्यवाद छ। कस्तो राम्रो नेपाली मन र नेपालीपन भएको गीत यो पुस्ताले गाउँछ। यो पुस्ता भनेको एउटा टिनेजर्सबाट भर्खर उकालो लाग्दै गरेको पुस्ता, जसलाई भाषाको चेत छ, साहित्यप्रतिको मोह छ, सङ्गीतप्रतिको मोह छ र त्योभन्दा बढी पुर्खाप्रतिको मोह छ, देशको मोह छ। देशको संस्कृति बिचल्लीमा पर्छ कि, विशृङ्खल पो हुन्छ कि, च्युत पो हुन्छ कि, स्खलित पो हुन्छ कि भन्ने आतङ्कले यसलाई उठाउनुपर्छ भन्ने भावनाका साथ यो पुस्ताले गीत गाइरहेको छ र अग्रज पुस्ताहरूले संरक्षण गर्नुभएको छ। राजेन्द्रजी, मादल बजाउनु भयो, साथ दिनुभयो, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, एकदम खुसी लाग्यो, एकदम
देउसीमा तपाईँ हिँड्नुहुन्छ अनि भाइ बहिनीहरू, साथीहरू र अग्रजहरूसँग तपाईँ हिँडिरहनु भएको छ, मादलको ताल कस्तो लाग्छ तपाईँलाई?
हिँडिएको छ, एकदम ठिक छ सर।
सधैँभरि हुनुहुन्छ नि मादलमा?
सधैँभरि सर,
हामी आवश्यक पर्दा जतिखेर पनि मादल बोकेर, आफ्ना वाद्ययन्त्रहरू बोकेर गाउन, नाच्न, रमाइलो गरेर नेपाली संस्कृतिलाई उचाल्नका निमित्त हामी तयार छौँ नि।
एकदम तयारी सर।
यसलाई अब अभियानको रूप लिएर हामीले यसलाई जानुपर्ने अवस्था सिर्जना भइरहेको छ। हामी सबै जागौँ। गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई यो मनोरञ्जन मात्रै होइन, यसले सङ्गठित गर्छ, विचार बनाउँछ, विचार प्रवाह गर्छ, शक्ति निर्माण गर्छ, शक्ति सञ्चय गर्छ। र यस्ता यस्ता कलाकार यिनै हुन् तारादेवी, यिनै बहिनीहरू नाम तारा, तारादेवी र अरुणा लामाहरू भनेको उहाँहरू नै हो। उहाँहरूको छायामा परेर उहाँहरू ओझेलमा पर्नु भएको छैन। तिनै गीतलाई, तिनै सिर्जनालाई, तिनै स्रष्टा र द्रष्टाका भावना र जीवनलाई सार्थक तुल्याउनका निमित्त, सुन्दर जीवन व्यतीत गर्नका निमित्त, आफ्नो लागि होइन, देश सुन्दर बनोस् भनेर अभियानका साथ हिँड्नु भएको छ। आजको कार्यक्रम यस्तै नै भयो। अन्त्यमा जाँदा जाँदै हामी तपाईँको घरमा आयौँ, मिठा मिठा तिनवटा गीत प्रस्तुत गरिदिनु भयो, संक्षिप्तमा छोटा छोटा कुराकानी गरिदिनु भयो। ताराजी, केही भन्नु छ? आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो छ। आज तपाईँहरू यहाँनिर आइदिनु भयो, धेरैभन्दा धेरै धन्यवाद। मलाई विश्वास पनि लागेको थिएन।
यिनीहरू आउँछन् भनेर होइन, अब तपाईँ संसारभरि तपाईँ छाइरहनु हुनेछ, सधैँभरि देखिरहनु हुनेछ र कला, संस्कृति, भाषा र साहित्यको पक्षमा पक्ष पोषण गरिरहनु होला।
तपाईँहरू आउनुहुन्छ भनेर।
धेरै धेरै धन्यवाद छ। बुद्धजी, अब हामीले उठ्नुपर्छ।
हजुर
भाषा साहित्यको पक्ष पोषण गर्दै सबैजनाले भाषा साहित्यलाई माया गरिदिनु होला। गाउँमा रहेका तपाईँका छोरीचेलीहरूलाई, जस्तो बहिनी राम्रो भलिबल खेल्ने बहिनी हुनुहुन्छ, तपाईँको शुभ नाम के? एन्जल। यस्ता बहिनीहरू पनि फुटबलमा हुनुहुन्छ, खेलकुदमा हुनुहुन्छ, भाषामा हुनुहुन्छ, साहित्यमा हुनुहुन्छ, संस्कृतिमा हुनुहुन्छ, कृषि कर्ममा हुनुहुन्छ। र हामी कुनै पनि कृषकहरूलाई राम्रो दाम्ला बाट्ने नै किन नहोस्, राम्रा मुढा बुन्ने नै किन नहोस्, राम्रो फर्निचर बनाउने नै किन नहोस्, गाई बस्तु पालन गर्ने, प्रकृति र पर्यावरणलाई माया गर्ने, सुपारी रोप्ने, यिनको जीवन यिनकै माध्यमबाट जीवन सञ्चालन गर्ने कसैसँग पनि हामी कुराकानी गर्छौँ र सार्वजनिक गर्ने हाम्रो एउटा अभियान हो। यो अभियानमा यहाँहरूले साथ दिनुभयो। खास गरिकन ताराजीलाई धेरै धेरै धन्यवाद छ। अनि ताराजीलाई जन्माउने माता आउने यता बिन्दा है, बिन्दाजी हुनुहुन्छ, आउनु, तपाईँ पिता पनि आउनु, चन्द्रकान्तजी। ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ है। ताराजीलाई जन्माउनु भयो, एकदम राम्रो वातावरण दिनुभएको छ, गीत सङ्गीतको माध्यमबाट अगाडि बढ भनेर प्रेरित गर्नुभएको छ। आफै गोठालो जस्तो भएर उनीहरूलाई पढाउँदै हुनुहुन्छ, उहाँहरूलाई पढाउँदै हुनुहुन्छ, शिक्षित बनाउँदै हुनुहुन्छ। यो अभियानमा तपाईँहरू जोडिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। बुद्धजी, अब हामीले बिदा माग्नुपर्छ।
हजुर हुन्छ।
राजेन्द्रजी, बिदा मागौँ है त। एकचोटि सबैजना ताली बजाइदिनु होला। तपाईँहरूको जीवन सुखद रहोस्, तपाईँहरू सम्पन्न हुनुहोला, सांस्कृतिक रूपमा धनी हुनुहोला, मुलुकलाई माया गर्नुहोला, देशभक्ति भावना जगाइदिनु होला, गाउँमा एकता र समृद्धि राख्नुहोला, कहिल्यै झगडा नगरिदिनु होला। यो गाउँको जयगान गाउँदै अब हामी बिदा माग्छौँ। हवस् त, नमस्ते।
नमस्कार सर, हामीहरू।
नमस्कार, धन्यवाद।